हार्दिक अनुरोध गर्दछु। यसै गरी सिस्टर रेजिनालाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण शिक्षकहरूलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई एकैछिन रोक्दै अब भने म आजको कार्यक्रमतर्फ लैजान चाहन्छु। कामना, सफलताको शुभकामना र यो अनुसार सिद्धिचरण सदनबाट
यो हलको बाहिर राखिनेछ। यो बाकसभित्र तपाईहरूलाई सोधिएका प्रश्नको उत्तर सहित त्यहाँ नमिल्ने उत्तर पनि हुन्छ। त्यो नमिल्ने उत्तरहरूबाट मिल्ने चाहिँ उत्तर तपाईहरूले खोजेर ल्याउनुपर्छ। अब त्यसको लागि तपाईहरूमध्ये प्रत्येक समूहमा चार चारजना हुनुहुन्छ। चारजना मध्ये आजको कक्षा 4 र 5 बीच हुन गइरहेको हाजिरी जवाब प्रतियोगिता, नेपाली विषय अन्तर्गतको हाजिरी जवाब प्रतियोगितामा विद्यार्थी प्रतिस्पर्धीहरूले पालना गर्नुपर्ने सामान्य नियमहरू यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। हामीसँग जम्मा जम्मी ध्यान दिएर सुन्नुहोला। यहाँ प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरूले मात्र नभई यहाँ दर्शकको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू शान्त रहन अति महत्त्वपूर्ण छ। यहाँ जम्मा जम्मी हामीसँग 42वटा प्रश्न छ। ध्यान दिएर सुन्नुहोस् है, 42वटा प्रश्न छ। त्यो 42वटा प्रश्नलाई हामीले दुई तहमा विभाजन गरेका छौँ। पहिलो तह छ नम्बर 1 देखि 21 सम्म। तपाईँले यहाँ पेपरमा हेर्न सक्नुहुन्छ, नम्बर 1 देखि 21 सम्म यो पहिलो तह हो भने दोस्रो तहमा नम्बर 22 देखि 42 सम्म छ। यो दुवै तहमा तपाईँहरूले प्रश्न रोज्न पाउनुहुन्छ। तपाईँले रोजेको आधारमा प्रश्न भनिनेछ, जसमा पहिलो तहको जुन 21वटा प्रश्न छ, त्यो 21वटा प्रश्नलाई हामीले खोज प्रश्न, यो अलिक भिन्न खालको फरक खालको प्रतियोगिता पनि हो। यथोचित म सिधै धेरै कुरा
प्रश्न नम्बर 1 देखि 21 सम्म प्रश्न रोज्नु सिस्टरबाट सुरु गर्नेछौँ। यो प्रश्नलाई प्रश्न सोध्ने उद्घाटन चाहिँ सिस्टरले गर्नुहुन्छ। सिद्धिचरण सदन ध्यान दिएर सुन्नुहोला। किताबभित्रका कुराहरूलाई राम्रोसँग विद्यार्थीहरू खेल्न सकुन् भन्ने उद्देश्यले हामीले यो प्रतियोगिता अलिकति फरक ढङ्गले, हाजिरी जवाब प्रतियोगिता त हो, तर हामीले अलिकति फरक ढङ्गले चाहिँ यसलाई प्रस्तुत गर्न गइरहेका छौँ। प्रतियोगी र अप्रतियोगी सम्पूर्ण विद्यार्थीहरूले नियमहरूलाई ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त म यस आजको हाजिरी जवाब र कविता वाचन प्रतियोगितामा उपस्थित हुनुभएका आदरणीय प्रिन्सिपल सिस्टरलाई, हाम्रो आदरणीय प्रिन्सिपल सिस्टरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धन्यवाद सिस्टर। जगत शब्दको प्रश्न नम्बर 1 सिद्धिचरण सदन। जगत
Okay, now we'll start asking question. First question. I'm very happy to see you disciplined and interested.
20 सेकेन्डभित्र तपाईँहरूले छलफल गरेर बाहिर गएर लिएर आउनुपर्नेछ।
भागो भागो भागो। खोजो, जगत शब्दको पर्यायवाची शब्द हेर, खोज खोज, सबै खोज, सबै हेर।
त्यो एन्सर चाहिँ सही एन्सर आउन सकेन, त्यसैले लक्ष्मी प्रसाद सदनलाई जगत शब्दको पर्यायवाची शब्द पास भएको छ। एन्सर सही जवाफ आएको छ। ल, यो ताली चाहिँ समूहमा एकमुष्ट पछि बजाउँला, अहिले चाहिँ यो तालीलाई एकैछिन स्टप गरिदिउँ है। ल, अब भने झमक सदनको पालो, प्रश्न रोज्ने पालो झमक सदन। प्रश्न नम्बर 15, किताबको समूहवाची शब्द खोजेर ल्याउनुहोस्। किताबको समूहवाची। 13, आगोको समूहवाची शब्द खोजेर ल्याउनुहोस्। आगोको समूहवाची शब्द। आगोको समूहवाची शब्द सही जवाफ आएको छ। प्रश्न रोज्ने पालो लक्ष्मी प्रसादकै छ है। प्रश्न रोज्ने पालो लक्ष्मी प्रसादको एक गइसकेको छ भनेपछि 2 देखि 21 सम्म रोज्नु होला। 3, प्रश्न नम्बर 3, सुरु शब्दको विपरीतार्थी शब्द। सुरु शब्दको विपरीतार्थी शब्द। सुरु शब्दको विपरीतार्थी शब्द। सही एन्सर प्राप्त भएको छ। हार्दिक बधाई लक्ष्मी प्रसाद सदनलाई। अब भने पालो माधव प्रसाद सदनको प्रश्न रोज्ने पालो माधव प्रसाद सदन। प्रश्न नम्बर रोज्नुहोस्। कति? 7। 7। ढोका शब्दको पर्यायवाची शब्द भन्नुहोस्। ढोका शब्दको पर्यायवाची शब्द। तपाईँहरूले एन्सर बुझ्नुभएको जान्नुभएको छ मलाई थाहा छ, तर मनमा नै राख्नुहोस् त्यो एन्सरलाई। ढोका शब्दको पर्यायवाची शब्द। सही एन्सर आउन सकेन, त्यसैले लेखनाथ सदनलाई यो क्वेसन जानेछ। ढोका शब्दको पर्यायवाची शब्द। सही जवाफ आएको छ लेखनाथ सदनलाई बधाई। फेरि पनि प्रश्न नम्बर रोज्ने पालो लेखनाथ सदनकै छ है। प्रश्न नम्बर रोज्नुहोस्। प्रश्न नम्बर रोज्नुहोस् लेखनाथ सदन। 10। तेलको लघुतावाची शब्द खोजेर ल्याउनुहोस्। तेलको लघुतावाची शब्द। तेलको लघुतावाची शब्द। सही जवाफ आएको छ। अब पालो सबैजनाले सोध्नु है, लाउराको लघुतावाची शब्द अरू सदनले पनि सोध्नु।
यो शब्द छ नि, जुन शब्द सोधिएको छ नि,
आशीर्वाद शब्द।
भन्नु त।
यसलाई घुमाउनु, घुमाउनु।
घुमाउनु। एक वचन। बहिनीले मलाई बोलाई। ठिक छ, सही जवाफ आएको छ।
ल अडियन्स भन्नु त मिल्यो?
सही जवाफ आएको छ।
मिल्यो? मिल्यो भने मिल्यो। ल
सही जवाफ आएको छ माधव प्रसाद। अब भने लक्ष्मी प्रसादलाई प्रश्न नम्बर सोध्ने पालो लक्ष्मी प्रसादलाई है। 18 गएको छैन होइन?
त्यत्तिकै त कहाँ आएको हो र यो मुक्तिको श्वास, हजारौँको कठोर श्रमले पलाएको हो यो विश्वास। भोक र तिर्खा नमानिकन मका निधारमा पाइला साटे, आफ्नै छाती चिरेर वीरले स्वतन्त्रताको दियो बाले। आज फेरि जागा मुटुभित्र बल्नुपर्छ, कठोर परिश्रमले मात्र यो देश अब अघि बढ्छ। पुर्खाको त्यो दुःखलाई सम्मान गरौँ गर्वले, सिँगारौँ यो सुन्दर देश अब आफ्नै धर्मले, सिँगारौँ यो सुन्दर देश अब आफ्नै धर्मले। धन्यवाद। आजको दिन।
प्रजातन्त्र हाम्रो पवित्र भावना, प्रजातन्त्र हाम्रो पवित्र भावना।
प्रत्येक बाल मनहरूले आफ्नो सुन्दर भविष्य सजाउनेछन्। ऐतिहासिक परिवर्तन ल्याऊ, देशको जनतालाई समानता र स्वतन्त्रता दिलाऊ।
भोलि कष्ट भइदेला, पछुतो मात्र मनमा रहिदेला। त्यसैले समय अगावै सचिए सायद आफ्नै कल्याण।
सबैमाझमा खुसी छायो, सबैमाझमा खुसी छायो, नैराश्यको अन्त्य भयो। अब केही होला भनी जनशक्ति नै अघि बढ्यो। अब
नाम एक दिन